अब हैजा पुष्टि भइसकेको अवस्था हो यो वर्षको लागि। खास गरी चाहिँ हरेक वर्ष हामीले हैजाका बिरामी लगभग लगभग नेपालको कुनै पनि भागमा चाहिँ देखिने गरेकै हो। नेपालको अत्यन्तै पुरानो रोग पनि हो, सबैलाई नाम थाहा भएको कुरा हो। केही समयदेखि चाहिँ हैजाका फाटाफुट्टा बिरामीहरू देखाएको थियो, तर अहिले चाहिँ ललितपुरको एउटा संस्थामा नै मानिसहरूमा एउटा झाडा पखालाको समस्या लिएर आएको र पुष्टि गर्दाखेरि हैजा देखिएको भन्ने कुराहरू आएको छ। अब यसले एक प्रकारको सङ्केत पनि गर्छ, किन भन्दाखेरि पानीको कुरा आउँछ र ती पानी विभिन्न ठाउँहरूमा अब बाढी राहहरू पनि होला, जसबाट चाहिँ हैजाहरू फैलिरहेको हुनसक्छ भन्ने हो। यसको लागि चाहिँ हामीले सतर्कता अपनाउनु पर्ने देख्छु मैले।
के हो हैजा?
हैजा एक प्रकारको ब्याक्टेरिया हो र विशेष गरेर यसले चाहिँ झाडा पखाला गराउँछ। हैजा नेपालको लागि धेरै पुरानो रोग नाम, परिचित नाम पनि हो। धन्य धन्य 2 दशक अगाडि म यहाँ अस्पतालमा काम गर्न आउँदाखेरि घन्टामै 40-50 जना भर्ना हुने र त्यति नै डिस्चार्ज गर्नुपर्ने हाम्रो बाध्यता हुन्थ्यो। भुइँमा राखेर हामीले उपचार गर्थ्यौँ। अहिलेको अवस्था चाहिँ लगभग त्यो त छैन, तर पनि हैजाले चाहिँ अझसम्म छोडेको छैन भन्ने कुराहरू चाहिँ बेला बखतमा पुष्टि भएकोबाट पनि थाहा हुन्छ। यो एक प्रकारको सङ्क्रामक र घातक पनि मानिन्छ। सबैलाई चाहिँ हुँदैन, तर 10मा धन्य एकजनालाई, एक दुईजनालाई चाहिँ एकदम घातक हुन्छ र ती घातक हैजा देखिएको व्यक्तिलाई यदि केही गरी केही घन्टामै हामीले उपचार गर्न सकेनौँ भने मृत्यु समेत हुन्छ। यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण पाटो हो भन्ने मलाई लाग्दछ।
कति समयमा पुग्नुपर्छ हैजा झाडा पखाला लागेको?
यस्तो छ, अब हैजा यदि कडा खालको हो भन्यो भने चाहिँ त्यो पातलो दिशा त एकदम बारम्बार हुन्छ नै, त्यो सँगसँगै चाहिँ बान्ताहरू पनि हुन सुरु हुन्छ, मांसपेशीहरू बढिन थाल्छ। यो तिनवटा चाहिँ टिपिकल मैले भन्दैछु। अनि पखाला पनि चौलानी पानी जस्तो, जुन चामलको माड जुन देखिन्छ, यो पानी माडको पानी जस्तो, त्यस्तो खालको चाहिँ देखिन्छ। र यदि त्यस्तो खालको अवस्था रहेछ भन्यो भने चाहिँ त्यो हैजा हुन सक्ने सम्भावना रहन्छ र विशेष गरेर मनसुन सिजनमा यस्तो खालको समस्या देखियो भने त झनै लगभग लगभग हैजा हुन सक्ने सम्भावना रहन्छ। यद्यपि यो हैजा पुष्टि गर्नलाई त हामीले प्रयोगशालाको परीक्षण गरेर हेर्नै पर्ने हुन्छ। हैजा भनेको भिब्रियो कलेरा भन्ने ब्याक्टेरिया हो। सामान्यतया हामीले कलेरा नै भन्ने गर्छौँ अथवा हैजा नै। यसलाई दुई चरणमा हामीले गर्ने गरेका छौँ अहिले। एउटा चाहिँ सजिलोको लागि RDT test भन्छौँ, ऱ्यापिड डायग्नोस्टिक टेस्ट। त्यसले चाहिँ छिटो पहिचान गर्नलाई मद्दत गर्छ केही मिनटमै। त्यसपछि चाहिँ त्यसलाई थप हामीले पुष्टि गर्नको लागि चाहिँ कल्चर गर्नुपर्ने हुन्छ या PCR गरे पनि हुन्छ, तर सामान्यतया हामी कल्चर गर्छौँ र कल्चर गरेपछि त्यसको सेरोटाइप पनि छुट्याउँछौँ हामीले। त्यो अनुसार चाहिँ यसलाई पुष्टि गर्छौँ हामीले। त्यो चाहिँ अब सामान्यतया काठमाडौँमा पनि हुने गर्छ। भनेको मतलब एकदम ठुलो अप्ठ्यारो यो प्रविधि चाहिँ होइन, हामीले चाहिँ सहजै गर्न सक्दछौँ। चौलानी पानी जस्तो तारन्तार पातलो दिशा भइराख्ने, अनि त्यसपछि मांसपेशीहरू बौडिने, आलस्य हुने आफ्नो ठाउँमा छँदैछ, अनि वाक वाक लाग्ने, बान्ता हुने, खान मन नलाग्ने, मुख्यतः यही नै हो। होइन, नहुने होइन, हुन्छ। अब जस्तै म तत्काल त भन्दिनँ, तर किन भन्दाखेरि यो त अब लगभग वर्षेनी जस्तो देखिने हो होइन, एक प्रकारको चक्र जस्तै। त्यो कारणले गर्दाखेरि हरेक वर्ष जस्तो चाहिँ अब हैजाको बिरामी हामी देख्छौँ नि, लाग्दै नलाग्ने भन्ने चाहिँ होइन। रोकथाम धेरै सरल छ, हामीले धेरै अगाडिदेखि भन्दै आएको पनि हो कि सफा पानी, व्यक्तिगत सरसफाइ र अनुगमन, यो तिनवटा कुरालाई मैले जहिले पनि भन्ने गरेको छु। यसलाई अलिकति वर्णन गरौँ। खानेपानी, जस्तो तपाईँ हामीले जुन खानेपानी खाइरहेछौँ, यो ट्याप वाटर होइन, अथवा किनेर खाने पानीहरू छन्। अब धाराको पानी त घर घरसम्म आउँछ भनेपछि तपाईँ हाम्रो यो हैजाको समस्याहरू घर घरमा आउन सक्छ। कारण के हो भन्दाखेरि हामीहरूको अहिले पनि संरचना खानेपानीको चाहिँ ढल र खानेपानी लगभग सँगै छ र बर्सातमा फुट्छ भन्ने चलन छ। र तपाईँ हामीलाई थाहा छ कि कहिलेकाहीँ हाम्रो खानेपानीमा पनि फोहोर पानीहरू आइरहेको हुन्छ, यसले पनि सङ्केत गर्छ कि यो दिशा मिसिएको पानीहरू आउन सक्छ। अर्को कुरा, पछिल्लो समयमा हाम्रो जीवनशैली परिवर्तन सँगसँगै चाहिँ जारको पानी खाने चलन छ, त्यो स्कुलमा होस् कि कार्यालयमा होस् कि या सार्वजनिक स्थलमा हो, यी ठाउँहरूमा चाहिँ अहिले जारको पानी राख्ने भएको हुनाले ती जारका पानी यदि केही गरी अब आधिकारिक स्रोतबाट नल्याएको रहेछ भन्यो भने पनि त्यहाँनिर हैजा फैलिन सक्ने सम्भावना छ। यो एउटा पानीको पाटो रह्यो। अब दोस्रो, दोस्रो पाटो चाहिँ सबैलाई सङ्क्रमित हुने बित्तिकै लक्षण देखिन्छ भन्ने जरुरी छैन अथवा सामान्य देखिन सक्छ, तर ती व्यक्तिले आफ्नो दिशा मार्फत चाहिँ यो हैजाको चाहिँ ब्याक्टेरिया फ्याँकिरहेको हुनसक्छ। यदि शौचालय व्यवस्थित छैन वा सो व्यक्तिले चाहिँ शौचालय गएपछि राम्रोसँग हात धोएको नरहेछ भन्यो भने चाहिँ उसले पनि हैजा फैलाउन सक्ने भएको हुनाले व्यक्तिगत सरसफाइ र शौचालयको व्यवस्थापनमा राम्रो गर्नु पर्यो। तेस्रो चाहिँ अनुगमनको कुरा आउँछ। अनुगमन चाहिँ यदि केही गरी अब अघि मैले भने केही वर्ष अगाडि कुरा हो, बजारमा चाहिँ जुन एउटा जारको पानी होइन, अब परीक्षण गर्दाखेरि चाहिँ फेकल कलिफर्म भन्छ, दिशा मिसिएको पानी चाहिँ बेचिरहेको भन्ने पाइयो, हैजाको कीटाणु पनि पाइयो। यो मानेमा चाहिँ हामीले बेला बेलामा अनुगमनको पाटोलाई अलिकति कडाइ गर्नुपर्ने, नियमित गर्नुपर्छ भन्ने मेरो बुझाइ हो, किनभने हामीले बेहोरिसकेका छौँ त्यो। र यदि त्यस्तो गर्न सक्यो भने अनि मात्र चाहिँ हामीले यो हैजाबाट बच्न सक्छौँ भन्ने हो। यद्यपि यी सबै कुराहरू त लगभग लगभग सबैलाई थाहा छ र व्यक्तिगत सरसफाइ र पानीको जब कुराहरू आउँछ त्यो चाहिँ अब तपाईँ हामीले पढ्दै आउँदै सुन्दै होइन, यी सबै कुराहरू देखिरहेकै कुरा हो, सुनिरहेकै कुरा हो, पढिरहेकै कुरा हो। तर मेरो बुझाइ चाहिँ के छ भन्दा यसलाई चाहिँ हामीले व्यवहारमा लागू गर्न पटक्कै सकेका छैनौँ होइन। त्यो चाहिँ महत्त्वपूर्ण पाटो हो जस्तो लाग्छ, विभिन्न कारणले होला त्यसमा होइन। त्यो चाहिँ एकदम जरुरी छ। अनुगमन पाटो छुट्टै छ र व्यक्तिगत सरसफाइमा हामीले ध्यान दिन सक्छौँ। यो तिनवटा कुरालाई चाहिँ हामीले अलिकति यसलाई होलिस्टिक रूपमा होइन सबैलाई मिलाएर हामीले गर्न सक्यो भने चाहिँ हैजा देखिनबाट रोक्न पनि सक्छौँ या फैलेको अवस्थामा त्यसलाई तुरन्त नियन्त्रणमा लिन पनि सक्दछौँ। म चाहिँ के भन्छु भन्दाखेरि कडा खालको हैजा देख्यो भने केही गर्ने होइन, तुरुन्तै अस्पताल जाऊ। अब त्यसको लागि चाहिँ के गर्ने भन्दाखेरि चाहिँ एकदमै मिनेटैपछि तारन्तार पातलो दिशा गएको र बान्ता पनि हुन थाल्यो भने चाहिँ नबस्नुहोस्, यो सिधै अस्पताल जाउँ, यसमा चाहिँ म घरमा बस्छु भन्ने होइन। तर अधिकांशलाई चाहिँ सामान्य लक्षण देखिन्छ होइन, त्यस्तो अवस्थामा चाहिँ जीवनजल को प्रयोग गरेर घरमा बस्न सकिन्छ। जीवनजल एउटा यस्तो चिज हो जुन चाहिँ मैले अमृत जल पनि भनेको छु, एकदमै एकदमै हाम्रो शरीरलाई धेरै नै राम्रो गर्छ। तर धेरै मान्छेहरू आजकल जीवनजल भन्दा पनि बढी अलिकति महँगो खालको एन्टिबायोटिकतिर बढी आकृष्ट भएको देख्छु मैले। त्योभन्दा राम्रो भनेको चाहिँ जीवनजल नै हो र जथाभावी औषधि किनेर खानु हुँदैन भन्ने हाम्रो बुझाइ हो। त्यसले गर्दाखेरि यदि केही गरी सामान्य छ भन्यो भने चाहिँ अधिकांशलाई सामान्य नै हुन्छ, उसले जीवनजल खाएर झोलिलो चिज खाएर पनि आराम गर्न सक्नुहुन्छ होइन, केही दिनपछि राम्रो हुन्छ। तर अघि मैले भने जस्तै बस्दा बस्दै बान्ता पनि सुरु हुन थाल्यो, एकदमै मिनेटैपछि चाहिँ पातलो दिशा चौलानी पानी जस्तो दिशा जानु गयो भने चाहिँ त्यहाँनिर चाहिँ तपाईँहरू नबस्नु होला। विशेष गरेर जहिले पनि अघि हामी भनिहाल्यौँ पानी जब, किन भन्दाखेरि हैजाको ब्याक्टेरिया चाहिँ ब्ल्याकिस वाटर भन्छ, त्यहाँ लामो समयसम्म रहिराख्न सक्छ, कुनै पनि ठाउँमा स्थिर रह्यो। तर जब हाम्रो यो पानीको भेलहरू बग्छ, त्यही कारण बाढी काठमाडौँमा लास्ट टाइम अस्ति केही हप्ता अगाडि बाढी आउँदाखेरि पनि मैले भनेको थिएँ कि अब हैजाको पनि एउटा जोखिम छ है भनेर त्यही बेला भनेको मैले। दुर्भाग्यवश हामीले केही पनि गरेनौँ, देखि पनि हाल्यो। त्यो चाहिँ अब जब पानी पर्न थाल्छ तब पानीको बहावहरू होइन हामीले भनेको ठाउँमा नभइकन ओभरफ्लो भएर जता पनि जान सक्छ। त्यसले गर्दाखेरि हाम्रो खानेपानी स्रोतसम्म आउँछ, स्रोत या जुन पानीहरू अझ हाम्रो घरसम्म आइपुग्छ त्यहाँ त्यो मार्फत आइपुग्छ, जारको पानी होस् कि या धाराको पानी होस् जे होस् त्यो हामीसम्म आइपुग्ने भएको हुनाले त्यसलाई चाहिँ हामीले कसरी रोक्ने भन्ने कुरा मात्र हो। जसमाध्यममा अघि मैले तिनवटा उपायहरू भने होइन, पानीको सुरक्षित पानीको प्रयोगको कुरा आयो, अर्को व्यक्तिगत सरसफाइको कुरा आयो र अनुगमन कुरा आयो। यो तिनवटा पाटोलाई चाहिँ हामीले सँगै लिनुपर्छ। दुर्भाग्यवश हो यो दुर्भाग्य, किन भन्दाखेरि अरू अरू रोगहरू पनि छन् जुन कुनै कुनै समयमा भयावह अवस्था पनि सिर्जना गरेको अवस्था छ, तर हामी छिटो बिर्सिन्छौँ भन्ने कुराहरू देखिरहेको अवस्था छ। यो रोगको लागि मात्र होइन, अरू कुनै प्राकृतिक प्रकोपको कुराहरूमा पनि त्यही छ। हामी पूर्व तयारी गर्दैनौँ, गरे तापनि त्यो सक्रिय एकदम हुन्छ नि एक्सन प्लान, एक्सनमै जाने खालको चाहिँ म देख्दिनँ। यो दुःख लाग्दो कुरा हो। त्यसले गर्दाखेरि अब यो पानीजन्य रोगहरूबाट चाहिँ विकसित देशहरू त मुक्त भइसकेको अवस्था छ, आखिर गर्न सक्दो रहेछ नि त चाह्यो भने भन्ने कुरा उनीहरू उदाहरण हुन्। तर हामीले चाहिँ के कारणले हो थाहा भएन, या हामी नै व्यवस्था गरिरहेछौँ, सम्बन्धित निकायले यसलाई चाहिँ व्यवस्थित खानेपानीलाई व्यवस्थित गर्न नसकेको हो कि अथवा कम्तीमा पनि अनुगमनलाई कडाइ गर्न नसकेको हो कि, यी सबै कुराहरूमा चाहिँ कमजोरी मैले देख्छु। त्यसले गर्दाखेरि चाहिँ आगामी दिनहरूमा पनि हैजा लगायत पानीजन्य जुन रोगहरू छ त्यसले चाहिँ निरन्तरता पाउने सम्भावना चाहिँ मैले देख्छु तबसम्म जबसम्म हामीले यी कुराहरूमा ध्यान दिँदैनौँ। अब हैजा चाहिँ अब हरेक वर्ष जस्तो नेपालमा देखिरहेको अवस्था छ र हैजालाई व्यवस्था नगरौँ भन्ने हो। किन भन्दाखेरि हैजा कडा भएमा केही घन्टामा उपचार पाएन भने मृत्यु हुन्छ जो कोही होस्, सहरमा होस् या होइन अब गाउँघरमा होस्। त्यो कारणले गर्दाखेरि तपाईँ हामीले कम्तीमा पनि हैजा फैल्यो रे भनेर सुन्नेपछि कमसेकम तपाईँ हामीले व्यक्तिगत सरसफाइमा ध्यान दिने, पानी जुन हामीले किनेर खान्छौँ त्यसमा विशेष सतर्कता अपनाउनुहोस् र सम्बन्धित निकायलाई पनि यो अनुगमनको जहाँ पानीहरूको शुद्धता के छ भने परीक्षण गर्दै कमसेकम जनतालाई चाहिँ सुसूचित गर्ने त्यो वातावरण सिर्जना गर्नुभयो भने चाहिँ यो एउटा जुन अवधि छ, बर्सातको अवधि, मनसुनको अवधि, यो भरिमा जुन एउटा जोखिम एकदम उच्च रहन्छ, हामी त्यसबाट चाहिँ बच्न सक्दछौँ भन्ने हो मैले। तर यसमा चाहिँ सबैजना मिलेर अगाडि बढ्नुपर्ने देख्छु। अब डेङ्गी चाहिँ जुन एउटा हरेक वर्ष हाम्रो नेपालमा कुनै न कुनै ठाउँमा एउटा प्रकोपको रूपमा देखिरहेको अवस्था हो। अहिले पनि मनसुनी सिजन सुरु हुँदै गर्दाखेरि चाहिँ यसको जोखिम बढ्दै गइरहेको अवस्था छ। खास गरी भन्नुपर्दा त अझ हामीले फ्याटफुट्ट नदेखिरहेको होइन, देखि नै रहेको छ। र नेपाल सरकारले पनि धन्य धन्य हाम्रो झन्डै 70 जिल्लाभन्दा बढी जिल्लाहरूमा देखियो भन्ने कुराहरू पनि आइरहेको अवस्था छ। यो मानेमा पनि हामी अहिले डेङ्गुको चाहिँ जोखिममा छौँ भन्ने हो। तर यद्यपि अब सन् 2022 भनेको यो 2 वर्ष अगाडि जुन एउटा भयावह अवस्था काठमाडौँमा आएको थियो, गएको साल धरानमा जुन एपिसेन्टर बनाएर फैलेको थियो, त्यो अवस्था आजको मितिमा कुरा गर्दै गर्दाखेरि त मैले देखेको त पाएको त छैन। तर यो भन्दै गर्दा चाहिँ यो एउटा एक प्रकारको टिकिङ बम भनौँ न, एक कुन बेला फट्ने हो भनेर बसिरहेको जस्तो चाहिँ मैले देख्छु। अब यसको लागि हामीले एकदमै पूर्व तयारी गर्नु जरुरी छ। त्यो भनेको चाहिँ लामखुट्टेलाई नियन्त्रण गर्नु हो। लामखुट्टेको नियन्त्रण गर्ने भनेको चाहिँ त्यसले आफ्नो वृद्धि विकास कहाँ गर्छ भन्ने कुरासँग सम्बन्धित हुन्छ। त्यो भनेको चाहिँ विभिन्न खाल्डाखुल्डी, ड्रम, टायर होइन, ड्रमहरू भयो, अथवा हाम्रो कौसीहरूमा यो जुन गमलाहरूमा पानी हामीले बनाएर राखिरहेको हुन्छौँ होइन, त्यो फुलमा पानी हाल्दाखेरि त्यो लामो समयसम्म रहन्छ। र अर्को चाहिँ अहिले पानीको अभाव, मेलम्ची बन्द छ र बाध्यता छ धेरैलाई पानी जम्मा गर्नुपर्ने लामो समयसम्म। यी सबै कारणले गर्दाखेरि चाहिँ यो डेङ्गुको जोखिम बढ्या हो। डेङ्गुको जोखिम बढेको भन्ने बित्तिकै यही लामखुट्टेसँग चाहिँ प्रत्यक्ष यसको सम्बन्ध रहेको हुनाले चाहिँ हामीले लामखुट्टेलाई नियन्त्रण गर्नेतर्फ विशेष ध्यान दिनुपर्ने हुन्छ। र अर्को कुरा मैले के पनि भन्न रुचाउँछु भन्दाखेरि हामीले नियन्त्रण गर्ने, लामखुट्टेलाई नियन्त्रण गर्ने, ल यो यो गर्नुपर्छ भन्दै गर्दाखेरि चाहिँ सबैले चाहिँ आफ्नो घर वरिपरि चाहिँ यो बारेमा ध्यान दिन्छ। तर लामखुट्टेको चाहिँ विशेषता के छ भन्दा दिनमा सक्रिय हुने। दिनमा कहाँ हुन्छ तपाईँ हामी भन्दा कार्यालयमा बढी हुन्छ अथवा सार्वजनिक कुनै अरू ठाउँहरूमा हुन्छ। र कार्यालय वरिपरि चाहिँ हामीले समय दिनु पर्यो। धेरैले चाहिँ अब त्यो ठाउँ दिउँसो काम गर्ने र राति कुनै एउटा भनौँ एउटा गार्डलाई, सेक्युरिटी गार्डलाई छोड्ने होइन, त्यो कारणले गर्दाखेरि हाम्रो त्यो वरिपरि लामखुट्टे छ छैन भनेर खोज्ने चलन छैन र त्यहीबाट नै मान्छेहरू बिरामी भएको अवस्था देख्दैछु मैले। त्यसले गर्दा अफिसमा पनि केही समय टाइम निकालेर होइन, हप्तामा भए पनि या कस्तो हुन्छ 2 हप्तामा भयो भने 1-2 घन्टा निकालेर भए पनि खोजेर कहाँ कहाँ छ त्यो गरेर हुन्छ कि गर्नुपर्ने चाहिँ मैले देख्छु अहिले पछिल्लो समयमा। र तपाईँ हामीले यदि के गरी डेङ्गुको नियन्त्रणको सपना देख्ने हो भने लामखुट्टे नियन्त्रण नगरिकन हुँदैन। र हामी जति लामखुट्टे नियन्त्रण गर्न सफलता पाउँछौँ त्यति नै हामी डेङ्गु नियन्त्रण गर्न सफल भयौँ हुन्छौँ भनेर हामीले त्यो अन्तरालमा चाहिँ हामीले अनुपातमा भनौँ हामीले हेर्न सकिन्छ। तर फेरि पनि दुर्भाग्यवश अहिले त्यति एक्सनमा गएको चाहिँ मैले देख्दिनँ। एक्सन भनेको मिटिङ भइरह होला, लामखुट्टेलाई के कसरी गर्ने भन्ने भने तापनि त्यो अलिकति जुन युद्ध स्तरमा जुन हुनुपर्ने हो त्यो चाहिँ अझ पनि कतै त्यसको कमी भएको हो कि भन्ने खालको चाहिँ मैले देख्दछु। यदि यस्तै रहिरह्यो भने होला, अब हुनैपर्छ भन्ने छैन ठुलो महामारी, तर हामी यस्तै नै अल्छी हुँदै गयो भने कुनै न कुनै वर्ष त फेरि हामीले काठमाडौँमा सन् 2022मा भोगे जस्तै, गएको साल धरानमा भोगे जस्तै त्यो खालको अवस्था नआउला भन्ने चाहिँ सकिँदैन। यो मानेमा चाहिँ हामी एकदमै भनौँ लामखुट्टे नियन्त्रण गर्नलाई चाहिँ एकदम तयारी हुनुपर्छ, सिक्नुपर्छ होइन। हामीले यो वर्ष गरेन अर्को वर्ष पनि हामीलाई अझ सजिलो हुन्छ कसरी नियन्त्रण गर्ने भन्ने। र हामी सुरुवातै गरेन भने त यो कहिले नियन्त्रणको कुरै आउँदैन। नियन्त्रण नगर्नु भनेको तपाईँ हामी जति कराए पनि जे गरे पनि लामखुट्टे धेरै बाटो छ, दिउँसो टोक्छन्। तपाईँ हामीले प्रयोग गर्ने जुन जति पनि उपकरण छ त्यो कतिको प्रभावकारी छ त्यो कसैलाई पनि थाहा छैन। र टोकाइ खानु जति धेरै टोकाइ खाँदै जानु भनेको त्यति नै डेङ्गुको चाहिँ जोखिम बढ्दै जानु भन्ने हो। तसर्थ हामीले चाहिँ यो बस्ने उपायमा खास गरी लामखुट्टेलाई चाहिँ नियन्त्रण गर्न सबैजना मिलेर काम गर्नुपर्छ। यसमा चाहिँ स्थानीय सरकार सक्रिय भयो भने अझै राम्रो भन्थेँ मैले, किन भन्दा उनीहरूको चाहिँ पब्लिकसँग राम्रो रिलेसन, उनीहरूको आफ्नो वरिपरि कहाँ खाल्डाखुल्डी छ, कता ग्यारेज छ, ग्यारेजमा कति टायर फालिएको होला, यी सबै कुराहरू उनीहरूलाई अझ बढी राम्रोसँग थाहा हुन्छ। र त्यसले गर्दाखेरि लोकल जुन एउटा भलिन्टियर, जुन एउटा युवाहरूदेखि लिएर सबैहरूलाई हामीले परिचालन पनि गर्न सक्छौँ भन्ने हो। तर यसको ब्याकअपमा चाहिँ केन्द्र प्रदेश सरकारहरूले चाहिँ आर्थिक हुन्छ कि अथवा यो जुन प्रोफेसनली होइन, अब विज्ञहरूलाई सपोर्ट पठाएर हुन्छ कि, यसरी चाहिँ खास हामीले गर्नुपर्छ भन्ने मलाई लाग्दछ। सन् 2022मा जब यो डेङ्गुले एकदम ठुलो भयावह अवस्था ल्यायो, धरानबाट सुरु हुँदै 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 गएर काठमाडौँमा त्यो पनि माघको अन्तिमसम्म चाहिँ एकदमै समस्या ल्याएको थियो। त्यो बेला मैले चाहिँ के चाहिँ महसुस गरेँ भने सरकारी पक्षबाट के महसुस गरेँ भन्दाखेरि हाम्रो समन्वय भएन भन्थ्यो। भनेको मतलब पैसा मन्त्रालयबाट दियो स्थानीयमा, तर स्थानीयले गरेन भन्थ्यो। मतलब एक प्रकारले एकअर्कासँग आरोप र समन्वयको कमी देखेँ मैले। र मैले त्यो बेला भनेको थिएँ कि ठिक छ, अहिले नयाँ हाम्रो सङ्घीयता आयो, 3वटा सरकार स्थापित भइसक्यो, अहिले यसबाट पनि त सिक्नु पऱ्यो नि त होइन, हामी कहाँ गल्ती हुन्छ, किन हामी समन्वयमा चुकिरहेछौँ भन्ने कुरा चाहिँ यो अन्तिम होइन डेङ्गी, यो यसपछि पनि हामीले ठुलो महामारी प्रकोपहरूको सामना गर्नुपर्छ भन्दै गर्दा कोभिड नै आइपुग्यो, भन्दै गर्दा त्यसको लगतै फेरि डेङ्गी आइपुग्यो, भन्दै गर्दा काठमाडौँको डेङ्गीपछि फेरि धरानमा सर्यो। भनेपछि यसरी चाहिँ एकपछि अर्को प्रकोपसँग हामीले सामना गरिरहेका छौँ। तर हामी बिच सरकारहरू बिच नै समन्वय छैन, एउटै चिज अर्कोले पनि गरिरहेछ, ओभरल्यापिङ कामहरू भइरहेको छ, एकअर्कालाई सहयोग गरिरहेको जस्तो चाहिँ मैले पाएन। त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ के भनेको छु भन्दाखेरि यो यदि प्रभावकारी रूपमा यसलाई परिचालन गर्ने हो, रोग विरुद्ध लड्ने हो भने चाहिँ हामी सबैको समन्वय चाहिँ एकदम राम्रो हुन्छ। उस्तै पऱ्यो भने त अब एउटा महामारी भनौँ न, वार जोन एउटा रुम जस्तो भनौँ न, एउटा युद्ध गर्नको लागि जसरी चाहिँ एउटा क्याबिनेट खोले जस्तो हुन्छ, त्यसरी नै बरु त्यहीबाट नै कसरी संयन्त्रसँग चाहिँ लिङ्कअप गर्ने हो, त्यस्तो गरे पनि हुन्थ्यो जस्तो चाहिँ मलाई लाग्छ। यद्यपि यो मेरो व्यक्तिगत धारणा हो। अब यस्तो छ, अब लगभग 12 महिना जस्तो देखिन सुरु भएको हो, यो पक्कै पनि यसमा छुटाउनु कुरै छैन। सम्भवतः हाम्रो जलवायु परिवर्तन आफ्नो ठाउँमा होला, त्यो सँगसँगै चाहिँ स्वयं लामखुट्टे पनि त्यो जुन वातावरणमा बाँच्न सक्ने क्षमता विकास गर्दै गएको हुनुपर्छ भन्ने मलाई लाग्दछ। जसले गर्दाखेरि चाहिँ अब हवाई भयो, यातायात मार्फत भयो होइन, यो लामखुट्टेहरू त एक ठाउँबाट अर्को ठाउँमा सजिलोसँग पुग्छ र त्यसले गर्दाखेरि चाहिँ यो समस्याहरू चाहिँ पहिला कुनै बेलामा तराईमा देखिँदै गर्दाखेरि पहाडमा पहिलोपटक देखियो भनेर नै मैले नै अनुसन्धान लेख मार्फत प्रकाशित गरेको थिएँ। अहिले त पछिल्लो समय हिमाली जिल्लाहरूमा पनि पुग्यो भन्ने कुराहरू आएको छ। अब त्यहाँ पक्कै पनि यदि के गरे लामखुट्टेले आफूले आफूलाई त्यो वातावरणमा विकास गर्न सक्ने, प्रजनन गर्न सक्ने क्षमता भएर त्यो खालको वातावरण पनि हामीले सिर्जना गरिदियो भने त एक दिन पक्कै पनि तराई, पहाड, हिमाल सबै ठाउँमा चाहिँ एकनासले चाहिँ डेङ्गुको सही समस्याहरू हुन सक्ने चाहिँ मैले सम्भावना देख्छु। डेङ्गु मात्र होइन, लामखुट्टेबाट चाहिँ अरू विभिन्न भाइरसहरू पनि फैलिन्छ, त्यसको पनि जोखिम आफ्नो छुट्टै छ। त्यसले गर्दाखेरि चाहिँ यो बारेमा चाहिँ हामीले कसरी चाहिँ आगामी दिनहरूमा योजना बनाउने भन्ने कुरा चाहिँ जरुरी छ। योजना बनाउने होइन, त्यसलाई कार्यान्वयन गर्ने पक्ष चाहिँ अर्को ठुलो खडेरी देख्छु, त्यो चाहिँ एकदम जरुरी छ जस्तो मलाई लाग्छ।
दिइरहेको
होइन, यस्तो छ, अब त्यो चाहिँ कसले गर्यो मलाई थाहा छैन होइन, अब तर एउटा त्यो चाहिँ अब कतिको प्रभावकारी हो, त्यसले हाम्रो मानव स्वास्थ्यलाई कसरी हानि गर्न सक्छ त्यो एकदम थाहा पाउन जरुरी छ।
हाम्रैमा गरिरहेछ।
त्यही कारण जथाभावी चाहिँ अरू अरू चिजमा प्रयोग गर्ने विषादीहरू चाहिँ प्रयोग नगर्नु होला। त्यसले कतिपय छाला, आँखा विभिन्न समस्याहरू निम्ताउन सक्छ अथवा श्वास प्रश्वास मार्फत अब होइन फोक्सोमा पनि समस्या होला, जथाभावी नगर्नु होला। यो चाहिँ विज्ञको सल्लाह लिएर मात्र के प्रयोग गर्ने भन्ने कुराहरू आउँछ। तपाईँलाई थाहा छ त्यो फगिङ गर्ने जुन धुवा फालेर गर्ने पनि थियो, तर अब एडिस जातको लामखुट्टे जसले डेङ्गी फैलाउँछ त्यो त यता फाल्नु भएन, ऊ भित्रतिर घरतिर लुक्दिने, घरतिर भयो भने उतातिर बाहिरतिर होइन, यस्तो समस्याहरू हुन्छ। त्यसले गर्दाखेरि चाहिँ एउटा ठुलो चुनौतीको रूपमा चाहिँ यसलाई नियन्त्रण गर्नेतिर चाहिँ मैले देख्छु। त्यसले गर्दाखेरि पनि मैले भने हो, यो लामखुट्टेको लार्भाको जुन एउटा अवस्था छ, लार्भा या प्युपा, किनभने हामीले आँखाले देख्छौँ त्यसलाई, त्यही बेलामा नै खोजेर नष्ट गर्न सक्यो भने सक्यो, होइन भन्यो भने चाहिँ तपाईँ हामीलाई धेरै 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 गाह्रो हुन्छ। लगभग लगभग व्यावहारिक रूपमा चाहिँ असम्भव प्राय नै देख्छु मैले अहिलेको लागि चाहिँ, त्यति गाह्रो छ। पोलियो उन्मूलन भएको झन्डै एक दशक भइसकेको अवस्था थियो र अहिले चाहिँ अब मानिसमा त होइन, यो खोलाको नदी पानीमा चाहिँ नमुना सङ्कलन गर्दा देखियो भन्ने कुराहरू आएको छ। अब यसले चाहिँ एक प्रकारको ढ्याङ्ग्रो चाहिँ ठोक्या छ होइन, अब कतै फेरि पोलियो फेरि पुनः फैलिने हो कि भन्ने कुराहरू आएको छ।
त्यसले गर्दाखेरि सरकारले अब केही दिन बालबालिकालाई खोप दिने भनेर घोषणा गरेर सुरु पनि गरिसकेको अवस्था छ। यो चाहिँ के हो भन्दाखेरि चाहिँ पक्कै पनि नेपालमा पहिलोपटक मात्र होइन, यो मैले देखेको यदि सन् 2022 को डाटा हेर्नुभयो भने त्यहाँ विभिन्न देशहरूमा पनि यस्तै ढल या नदीको पानीबाट पोलियो देखेको भन्ने कुराहरू आएको छ। अझ तपाईँले त न्युयोर्कमा एउटा तहल्कै मचाएको थियो होइन, त्यहाँ पोलियो भाइरसको देखियो भन्ने कुराहरू बेलायत भयो, त्यस्तै इजरायल, इन्डोनेसिया, भारतमा पनि देखेको थियो। अब यो पोलियो चाहिँ तिनवटा टाइप हुन्छ, जसलाई हामीले वाइल्ड टाइप भन्ने गर्छौँ, त्यो ओरिजिनल होइन। अब त्यो नै देखेको छ होइन, फेरि त्यो चाहिँ हामीले प्रयोग यो ओरल पोलियो भ्याक्सिनमा प्रयोग गर्छौँ, ओपिभी भन्छौँ हामीले। त्यो सँगसँगै चाहिँ अब हामीले इन्जेक्टेबल पनि आजकल सुईबाट पनि दिने सुरु गरिसकेको अवस्था छ। त्यो ओरल पोलियो भ्याक्सिनमा चाहिँ यही तिनवटै रोगको विरुद्ध लड्ने खालको चाहिँ त्यो कम्पोनेन्ट हुन्छ। तर केही समय अगाडि, केही वर्ष अगाडि चाहिँ वाइल्ड टाइपको पोलियोको चाहिँ टाइप 2 उन्मूलन भयो भन्ने घोषणा गरेको हुनाले अब ट्राइभ्यालेन्टबाट चाहिँ बायोभ्यालेन्टमा चाहिँ चेन्ज भएको हो। त्यो भनेको टाइप 1 र टाइप 3लाई चाहिँ यसले नियन्त्रण गर्छ भन्ने कुरा हो। र अहिले चाहिँ यो जुन ढल पानीमा देखेको भनेको चाहिँ टाइप 3 भनेको छ। अब यसबाट अनुमान गर्नुहोस्, त्यो प्रयोग भइरहेको र कतिपयको चाहिँ हाम्रो पेटमा यो मल्टिप्लाई हुन्छ र त्यसपछि चाहिँ दिशा मार्फत यो ढल मार्फत पुगेको भन्ने अनुमान गर्न सहज छ, गाह्रो छैन। अब रह्यो त प्रश्न त के भन्दाखेरि वाइल्ड टाइपले जुन एउटा रियल होइन नेचुरल पहिला पुरानो जुन भाइरस छ त्यो जस्तै यसले के त समस्या ल्याउँछ। अब यसलाई चाहिँ हामीले चाहिँ भ्याक्सिन डिराइभ पोलियो भाइरस भन्छौँ है, हामीले बुझ्नुपर्ने यहाँनिर। अझ typical circulating vaccine derived polio virus भन्छौँ। यो टाइप 3 देखेको, त्यो भनेको ओरिजिनलभन्दा केही फरक, केही म्युटेट भएर आएको। प्रश्न आउँछ कि यसले कुनै प्रकोपको रूप लिएला त भन्ने कुराहरू। अहिलेसम्म प्रकोपको रूप लिएको चाहिँ देखिएको छैन। सबैभन्दा राम्रो पक्ष यो मानेमा अहिले आजको मितिसम्म चाहिँ। तर इन्डोनेसियामा चाहिँ जुन यही पोलियोको जुन परिवर्तित रूप देखिएको थियो त्यसले चाहिँ बच्चामा, दुईवटा बच्चाहरूमा चाहिँ पक्षाघात गराएको थियो। भनेको यसको सक्षम छ, गराउने क्षमता छ, यो फैलिन सक्ने क्षमतावाला पनि छ भन्ने कुरा चाहिँ लगभग त्यहाँबाट प्रमाणित भयो। तर अघि मैले भनेको छु विभिन्न देशहरूमा जुन यही भ्याक्सिन डिराइभ पोलियो भाइरस देखियो भन्दै गर्दाखेरि चाहिँ ती ठाउँहरूमा अब फेरि फैलियो रे भन्ने कुराहरू आएको छैन। अब दुईवटा कुरा हुन्छ, कि त उनीहरू एकदम सजग भएर सबै हामीले जसरी बालबालिकालाई फेरि सुरु गर्यो या दियो, वा साँच्चै नै यसको लागि अझ समय छ भन्ने कुरा आउँछ। तर आज नभए भोलि यसले चाहिँ एक प्रकारको प्रकोपको रूप लिन नलिएला भन्न सकिँदैन। सबैजना वैज्ञानिकहरू यसैमा नै चिन्तित छ र हामी पनि हाम्रो देशमा पनि देखिसकेको अवस्थामा, मलाई थाहा छैन काठमाडौं मात्र हो कि या अरू जिल्लाहरूमा नि हो, अरू ठाउँमा नि हो, त्यो हेर्नै बाँकी होला। त्यही कारणले सर्वेलेन्स गर्ने र खोपलाई अलिक अलिक नियमित मात्र होइन कि त्यो व्यवस्थित पनि गर्ने, छुट्याउनु नहुने, नछुट्याओस् भन्नको लागि चाहिँ केही अझ पहल अलिकति त्यसमा एफोर्ट लगाउने हो कि भन्ने मेरो चाहिँ निष्कर्ष हो। होइन, हुने त नहुने होइन, तर सामान्यतया यो सानो बालबालिका 15 वर्ष मुनिका र त्यसमा पनि विशेष गरेर 5 वर्ष मुनिका बालबालिकालाई यसले बढी मात्रामा अलिक कडा खालको, किन भन्दाखेरि चाहिँ 90% भन्दा बढीमा खासै त्यस्तो हुँदैन, सामान्य ज्वरो आउँछ, सकिन्छ। जुन बाँकी रहेको 5 देखि 10% रहन्छ तिनीहरूलाई चाहिँ अब पक्षाघात गराउने सम्भावना रहन्छ, पनि कडा खालको रूपमा लिन सक्छ। र त्यसमध्येमा चाहिँ मृत्यु हुने कारण चाहिँ हाम्रो जुन यो श्वास प्रश्वासमा प्यारालाइसिस भएर, मसल्सहरू प्यारालाइसिस भएर, रेस्पिरेटरी अरेस्ट भएर भनौँ अथवा श्वास प्रश्वास फेलर होइन, रेस्पिरेटरी फेलर भन्छौँ हामीले, त्यो भएर मर्ने गर्छ। त्यो मानेमा चाहिँ अब मर्ने भन्दा पनि अपाङ्गता एकदमै सबैभन्दा नराम्रो पक्ष मैले देख्छु, किनभने ऊ जीवनभर अपाङ्ग हुने भयो। यसै कारणले गर्दाखेरि पनि पोलियो कुनै समय उच्च सङ्क्रामक र घातक मानिँदै गर्दाखेरि चाहिँ यसलाई चाहिँ नजरअन्दाज गर्नु भएन। त्यसमा पनि पोलियो ल हाम्रो तबाट गयो है भन्दै गर्दाखेरि फेरि परिवर्तित रूपमा देखिन सुरु हुनु त्यो आफैमा हाम्रो लागि चाहिँ एउटा चुनौती, तत्काल डर त होइन तर एउटा चुनौतीको रूपमा आगामी दिन आगामी वर्षहरूमा चाहिँ हुन सक्ने सम्भावना चाहिँ व्यक्त गर्न सकिन्छ। अब पोलियो पनि व्यक्तिगत सरसफाइ, किनभने दिशाबाट अघि कुरा यो हामीले बुझ्नै पर्छ होइन। त्यही कारणले गर्दा खानेकुरा पानीहरू नै को कुराहरू आउँछ, दिशा मिश्रितको कुराहरू आउँछ। त्यसमा हामीले विशेष ध्यान दियो भने चाहिँ पक्कै पनि पोलियो फैलिनबाट चाहिँ रोक्न सक्छौँ भन्ने हो।
सामान्यतया त्यसरी बुझ्न सक्छौँ। तर त्योभन्दा बेटर चाहिँ अझ पनि खोप नै लिन्छ, किन भन्दाखेरि धेरै मान्छेहरूले चाहिँ अब स्पेसली बालबालिका अब सधैँ हात धुने अथवा सधैँ सफाइ पानी पिउँछ भन्ने जरुरी छैन। त्यो मानेमा चाहिँ ठुलाले त त्यो पुरा गरेर आउँदैन होइन, त्यो व्यवहारमा लागू गरेर आउँदैन, सानालाई त झन् गाह्रो हुन्छ। त्यो मानेमा खोप नै सबैभन्दा उत्तम उपाय हो भन्ने